जाने हो। त्यस पछाडि भनेको तपाईँको जति नै जसले जे भने पनि बुल आए आउँछ आउँछ कि यो अब हुन्न कि अब यो 2200मा चाहिँ जहिले रोकिन्न कि अब भनेको अब 2200देखि माथि नै जाने हो कि अब 3200 माथि कटेर जाने नै हो कि अब एक वर्षभित्रमा हामीले मार्केट 3200 माथि देख्छौँ कि 3200 माथि हामी खेलिरहेको हुन्छौँ कि अब एक वर्षमा।
अहिलेभन्दा अगाडि एक वर्ष अगाडि पनि यही कुरा भइरहेको थियो।
होइन, एक वर्ष अगाडि भनेको फाल्टै थियो सिनारी, अहिले फाल्टै छ क्या सर। तपाईँको कहाँ अनि अब मन्थली इन्डिकेटर हेर्नु न, तपाईँको एक वर्ष अगाडि कहाँ त्यस्तो थियो त नि?
एक वर्ष अगाडि कहाँ भनेको?
बल्ल त अब 22, अब त सिद्धियो, अब चाहिँ यो बेस्ट ट्रेन्ड सिद्धिएको जस्तो अनुभव भइरहेको छ मलाई।
एक वर्ष अगाडि बजार बुल जान्छ भन्ने अर्कै मान्छे पनि हराए, तिनीहरू लापत्ता भइसके। अब नयाँ मान्छेहरू आएका हुन् कि यहाँ अहिले। अब एक वर्ष अगाडि बुलिस हो बजार भन्ने मान्छेहरू बेपत्ता भए। अब एक वर्ष पछाडि पनि फेरि सुन्नु,
लक्ष्मी सर पनि हराउनु होला तपाईँ पनि हराउनु होला।
एक वर्ष पछाडि पनि नेप्से 1800 आउने कन्डिसन आयो भने म पनि हराउन सक्छु, त्यो आश्चर्य नमान्नु होइन। नत्र भने अब
मार्केट चाहिँ अब अझै झर्ने कस्तो देख्नुहुन्छ अझै? कि त अब तपाईँको झरेर अब 1600तिर आउनु पर्यो
भनेपछि लक्ष्मी दाईको हराउने पालो आयो।
लक्ष्मी दाइ यो।
मार्केट नबढ्नलाई।
कसले बोलेको? वाइफाई नै गतिलो छैन भाइ तपाईँको हो कि दाइ तपाईँको हो? अनि अब एक वर्षभित्रमा अहिले लगानी गर्ने मान्छेले एक वर्षमा नाफा कमाउनु पर्यो। बजार बुलिस हो भने एक वर्षमा योभन्दा धेरै माथि जानु पर्यो होइन।
नाफा त बियरिसमा नि कमाइराखन् नि, त्यो त त्यो कुरै भएन।
कमाइरहेको थिएँ, अब बजार माथि माथि सस्टेन हुँदै जानु पर्यो होइन।
लक्ष्मण सर, हिजो एउटा न्युज थियो,
गाडी हाल्नु के पैसा नकमाउनु हो?
यो युएस एडबाट चाहिँ यो दुईटा ब्याङ्कलाई चाहिँ 270 बिलियन डलर चाहिँ त्योमा ट्रान्सफर हुने अरे एनएमबी र लक्ष्मी सनराइजमा।
करोड करोडको भयो।
के हुन्छ, यो दुईटा ब्याङ्क उठाउँदा हुन्छ?
किन नहुनु ल, 100 150 150मा ब्याङ्क पाएँ। आज मैले बिहान एकजना साथीले चाहिँ फेसबुकमा हाल्नु भएको रहेछ, मैले जे जाने त्यही बोलेँ भनेर। उमेश समथिङ के विराटनगरतिरको आर्मीबाट रिटायर भएर उहाँले हाल्नु भएको रहेछ 30-35 लाख, अहिले 8-10 लाख रुपियाँ छ अरे पोर्टफोलियो। पैसा नमजासँग डुबो, पहिला बुलिस बजारमा फस्यो, अब हामी जस्तो नयाँ मान्छे।
होइन, अनि अर्को के आज आन्दोलनमा त्यो अर्थमन्त्रीले कसलाई फोन गरेर आन्दोलन नगर्नुहोस् भेटौँला दुई कोठा मिलाउँछु भनेर कसलाई भनेर रहेछन्?
हिजो हो, हिजोको कुरा हो त, कोठा मिलिहोरी आन्दोलन स्थगित भइसक्यो के सम्झी। हिजो बेलुका आन्दोलन स्थगित भएको त तपाईँले भर्खर थाहा पाउनु।
शिवम सिमेन्टलाई फोन गरेको, शिवम सिमेन्टलाई।
ए शिवम सिमेन्ट त कारखाना सारिसके त अस्ति पोहोर सारेका, यतिखेरसम्म त्यहीँ छ कारखाना। कत्रो टाइम लाग्यो कारखाना सार्नलाई, जम्मा एक वर्ष भयो त कारखाना सरेको।
खै।
त्यो होइन, मैले गुरी कुरो भन्दै थिएँ होइन। अनि उहाँको कुरो के थियो भनेदेखि मैले त्यो समयमा अब मान्छेले बैङ्क अन्डर भ्यालु भने बैङ्कमा पनि हाल्यो, हाइड्रो पावर हाल्यो, 700 800 हालेर हाइड्रो पावर किने। अहिले 80% पोर्टफोलियो 70% घटो, 35 लाख रुपियाँ अब 8 लाखतिर छ, 8-10 लाख होला मेरो पोर्टफोलियो, 35 लाख हालेको मैले। आर्मीमा जागिर छोडेको, रिटायर भएको पैसा, घडेरी बेचेको पैसा, सबै पैसा हालेँ मेरो। यो म अहिले पैसा भएदेखि कति सेयर किन्थेँ भन्ने उहाँको आशय थियो के, बुझ्नु भएन कुरो। उहाँले त्यो समयमा किन्नुभयो नि,
रिटायर्ड भएको होइन, जागिर राजीनामा दिए अरे।
त्यही हो रिटायर हुने भने पेन्सन आएर छोडेको, त्यही हो रिटायर भएको। अनि बुझ्नु
राजीनामा दिएको, एप्लिकेसन दिएर राजीनामा दिएको भन्थ्यो त त्यहाँ त।
त्यही हो क्या, उहाँको पेन्सन भयो नि त, राजीनामा दिए पनि पेन्सन पाउने समय अवधि पुगेपछि त पेन्सन पाउँदैन, पेन्सन पाएको रिटायर हो, त्यही हो कुरो हो।
अँ, हो, करेक्ट करेक्ट करेक्ट।
तपाईँहरूले पनि हेर्नु भएको छ होइन।
अँ, त्यहाँ घडेरी, दुईटा घडेरी जग्गा दुई ठाउँमा जग्गा बेचेको नि भने जस्तो भन्थे।
उहाँ अहिले हो सबै पैसा हालेको, अब 35 लाख हालेको अहिले 8-10 लाख भयो। उहाँ के गर्नुहुन्थ्यो, अहिले पैसा छैन, लोनमा पनि 10 लाख रुपियाँ लोन पनि लिइसकेँ होइन, लोन तिर्न मलाई कस्तो तोबा तोबा छ। अहिले कम्पनीको मूल्य हेर्छु, उहाँको त्यो भनाइको इन्टरभ्यूको आशय चाहिँ अहिले पैसा भयो म कति सेयर उठाइदिन्थेँ यो 200, अब 150मा कमर्सियल ब्याङ्क पाएको छ, पहिला 400 500 हुँदा किन्नुपर्ने किन्यो, अहिले 150मा किन्न पाएको छ, म कति किन्थेँ, अहिले किन्ने पैसा छैन, त्यो बेलामा पैसा थियो भग भग हालिहालियो, अहिले म कति किनिदिन्थेँ पैसा, अहिले किने त के घाटा हुन्थ्यो र भन्ने कुरो थियो उहाँको। हेर्नुहोस् फसिसकेका मान्छे पनि। अनि त्यस कारणले त्यो।
आशय बुझ्नुहोस् मान्छेहरूको। अहिले मान्छेहरू अहिले आफू च्यापिएर पैसा छैन मान्छेसँग, पैसा हुनेलाई आँट आएको छैन, बुझ्नुहोस् कुरो। पैसा हुनेले आँट गर्न
तर त्यो इन्टरभ्यू लक्ष्मी सर, त्यो इन्टरभ्यू सुन्दाखेरि, उहाँको कुरा बुझ्दाखेरि सुन्दाखेरि चाहिँ आर्मी पुलिसभित्र नि धेरै मान्छेले लगानी गरेका छन् जस्तो देखिन्छ है।
अनि सर यो ब्रोकर हाउस त बन्द हो भन्छ त आज, के हो सर?
हो र? ल बधाई छ सबैजनालाई, पैसा तिर्नै परेन त्यसो भए।
कसले कहाँ आयो अलि अथेन्टिक कुराहरू हेर्नुहोस् होइन। यो म यो चार्टको बारेमा पहिला म व्याख्या गरिदिन्छु है त। मैले हेरेको चार्ट होइन, यो मुभिङ एभरेज हो 50 दिन र 200 दिनको होइन। यो 50 दिन र 200 दिनको मुभिङ एभरेज हो। यसलाई यो टाइम फ्रेम चाहिँ 3 डेज हो होइन, 3 दिनको क्यान्डल हो। 3 दिनको एउटा क्यान्डल चाहिँ 3 दिनको हुन्छ। यसले डेलीमा चाहिँ प्रपर देखाउँदैन होइन, बुलिस क्रसओभर बेरिस क्रसओभर देखाइरहन्छ। 2 डेजमा पनि यसको भ्यालिडिटी त्यति रहँदैन। यो 3 डेज टाइम फ्रेममा चाहिँ यो अहिलेसम्म 25-30 वर्षको मार्केट, 25 वर्षको मार्केटमा यसले मिस्टेक देखाएको छैन। यसले 25 वर्षको मार्केट यो 3 डेजको टाइम फ्रेममा चाहिँ क्रसओभर आइसकेपछि मिस्टेक खाएको छैन। अब यहीपल्ट मिस्टेक खायो, यसपालि नै मिस्टेक खायो भनेदेखि I don't know होइन। अब यसले चाहिँ क्रसओभर देखाएको छ 20 दिनको 50 दिनको मुभिङ एभरेजले 3 दिनको टाइम फ्रेममा 200 दिनको मुभिङ एभरेजलाई क्रस गरेर माथि गएको छ। यसको मतलब अहिलेसम्म आजभन्दा अगाडि कहिले पनि 25 वर्षसम्म यसको मिसफायरिङ भएको छैन। अब यसपालि गऱ्यो भने I don't know. मैले जे देखेँ यो मैले धर्का तानेको होइन, यो मुभिङ एभरेज हो। यो चाहिँ हामीले चार्टमा मुभिङ एभरेज लगाएपछि आफै आउने हो बनेर होइन। 50 दिनमा मार्केटको लेभल कहाँ छ, 200 दिनको मार्केटको लेभल कहाँ छ भन्ने कुरो देखिने कुरा। त्यस कारणले म धर्का तान्ने धर्का विज्ञ होइन, म इन्डिकेटर हेर्ने इन्डिकेटर म्यान हो। इन्डिकेटरले के गर्छ, इन्डिकेट गर्छ। मैले चाहिँ अघिल्लो हप्ता भनेको थिएँ नयाँ चार्ट बनेको छ, नयाँ इन्डिकेटरले क्रसओभर दिएको छ, त्यो कुरो म लिएर आउँछु नेक्स्ट विक भनेको थिएँ। आज आइतबार हो कि के बार हो, आइतबारै हो त।
हिजो शनिबार हो कि सर, आज के बार हो खोइ?
अनि मैले आज तपाईँहरूलाई मैले थाहा पाएको जानेको कुरो विद्या ज्ञान जे भन्नुहोस् होइन, मैले थाहा पाएको कुरो मैले सेयर गरिदिएँ हेर्नुहोस् होइन। यो कुरोले अब कतिको काम हुन्छ भविष्यमा फेरि यसको विश्लेषण गरौँला होइन। योभन्दा अगाडि मैले दुईटा इन्डिकेटरहरूको क्रसओभर बताइसकेँ तपाईँहरूलाई, एउटा एमएसिडीको क्रसओभर, एउटा मुभिङ एभरेजको क्रसओभर मन्थलीमा थियो 5 दिन र 20 दिनको। अनि यो चाहिँ अब 50 दिन र 200 दिनको मुभिङ एभरेज हो 3 डे टाइम फ्रेममा। यी कुराहरू हेर्दाखेरि म चाहिँ टाइम टु इन्भेस्ट भन्दै आएको मैले यसपालि यो वर्ष माघभन्दा पछाडिबाट आएको करेक्सनहरूमा चाहिँ टाइम टु इन्भेस्ट, अबका करेक्सनहरू इन्भेस्ट गर्दै जाने हो। बजारमा सानोतिनो भए पनि अब हामीले सानोतिनो नभनौँ, एउटा बजारले जे खोजेको छ नीतिगत सुधार, त्यो कुरोमा सरकारले सरकारी पक्षबाट राज्यको पक्षबाट यदि सुधार भइदियो भने राम्रो पैसा बन्छ होला। अहिले सेयर किन्नेको मान्छेहरूको अब माथि माथि गएपछि करेक्सन त हुँदै जाला बजार, तर पनि यहाँ त अहिले तल किन्ने मान्छेहरूले चाहिँ राम्रो पैसा बनाउलान्। अब माथि माथि चाहिँ अब बजार एक राउन्ड माथि गइसकेपछि फेरि तलको लेभलमा नआउला भन्ने अनुमान हो। अब के भन्ने, अब पहिलाको टाइम हिसाब गर्ने हो भने
सर, गुफलमा के डिस्ट्रिब्युसन चलिरहेको हो?
थाहा छैन कसले बाँडे, एकुमुलेसन गरे कि डिस्ट्रिब्युसन गरे त्यो म जान्दिनँ सर। बाँडे कि एकत्रित गर्दैछन् कि होइन के गरे त्यो चाहिँ मलाई थाहा छैन। बरु माधव सर हाम्रो त्यसको मुख्य योजनाकार माधव सर हो के अरे।
860 70मा किन्ने हो त चोखो डल्लो पर्यो त।
अनि ल साथीहरू अब बाँकी कुरा गफ गर्दै मैले एउटा कुरा जे कुरा मैले देखेँ राम्रो कुरा त्यो कुरा मैले यहाँ सेयर गरिदिएँ हो, अर्को कुरा केही छैन मेरो होइन। मलाई कसैलाई सेयर किनाएर केही गराउनु पनि छैन कसैलाई।
तपाईँले चार्ट हाल्नु थालेको कति भइसक्यो अन्त क्लब हाउसमा?
मैले सिकेकै यहीँ क्लब हाउसमा आएर यो चार्ट हेर्न सिके पनि, क्यान्डल भन्ने हेर्न सिके, नेप्से अल्फा भन्ने वेबसाइट खोलेर चार्ट हेर्न सिकेकै यहीँ क्लब हाउसमै आएर हो।
खालि चार्ट हालेछ,
मैले सुन्नुहोस्, मैले चार्ट हालेको माघमा,
चार्ट हालेछ, चार्ट हालेछ, बजार चाराना बढेको छैन, चार्ट हालेछ खालि।
सरहरू कसलाई यसो विश्वास गर्ने थाहा छ भनिदिनु पर्यो।
सुन्नुहोस् अरुणजी, मैले चार्ट हालेको माघमा मैले चार्ट हाल्दा के भनेको थिएँ भनेदेखि मैले माघदेखि सिकेको हो। ठ्याकठ्याक नगर्नुहोस् त तपाईँ, ठ्याकठ्याक नगर्नुहोस् ल। मैले चार्ट हालेको माघमा चार्ट हाल्दाखेरि मैले के भनेको थिएँ भनेदेखि एमएसिडीको मन्थलीमा ब्रेकआउट भयो। यो एमएसिडीको मन्थलीको ब्रेकआउट भए पछाडि कम्तीमा पनि 2 देखि 3 महिना बजार करेक्सन जान्छ। त्यो करेक्सनहरू चाहिँ किन्ने समय हुनसक्छ, बजार करेक्सन आउँछ। दुईटादेखि तिनवटा चाहिँ मन्थली रेड क्यान्डल आउने सम्भावना प्रचुर मात्रामा छ। विगतमा 2012 को इक्जाम्पल दिएको थिएँ मैले, 2012मा चाहिँ 2 महिना 3 महिना चाहिँ रेड क्यान्डल आएको छ भनेको थिएँ मैले। माघदेखि चार्ट हालेको। ल भन्नु, केही आपत्ति छ तपाईँलाई मैले चार्ट हालेर? अरूले चार्ट हाल्दा मिठो हुने, मैले चार्ट हाल्दाखेरि तितो हुने तपाईँलाई के हो पाएर? ल भन्नुहोस् अरुणजी।
खै चार्ट मात्रै हालेको देख्छु, बजार कहिले पनि बढेको देख्दिनँ, त्यही भएर प्रश्न गरेको मैले।
होइन, चार्ट हालेर बजार बढ्ने भए मान्छे उहाँ 2500 2800 पुगिसक्यो
तपाईँको यो चार्टले त अबदेखि बजार चाहिँ बुलको चरणमा सुरुवात चाहिँ भयो, अब चाहिँ बुल लाग्छ भन्ने खालको हो नि त तपाईँको चार्ट भनेको त। किनभने जुन जुन पोइन्ट तपाईँले देखाउनु भएको छ त्यहाँदेखि त बजार बढेको छ, अब अहिले पनि बजार बढ्नुपर्छ भन्ने तपाईँको मान्यता हो। हेर्नुहोस्,
मान्यता हो। ल
अनि बढेन भने अनि के गर्ने, बढेन भने के गर्ने?
लक्ष्मी सरको यो मिल्दो छ है सरहरू, यो लक्ष्मी सरको मैले हेरेँ चार्टहरू मिल्दो छ, उहाँले अलिकति टाइम पनि दिनुभएको हो।
बढेन भने के
यो जेठको सायद 4-5 गतेबाटै बजार बढ्ने सम्भावना देखिन्छ हेर्दाखेरि।
हो, मैले टाइम पनि दिएको थिएँ नि सर, 2 महिना 3 महिना चाहिँ किन्ने समय दिन सक्छ। उफ्री उफ्री नकिन, उडी उडी नकिन, 2 महिना 3 महिना बजारले किन्न समय दिन्छ, सबैलाई छुटेकाहरूलाई पनि लिन आउँछ भनेकै हो। खालि आदि कुरो ल्याएछ भनिएको छ, यसो भनिएको छ, उसो भनिएको छ। अनि
हो, 2300 जेठमै कटाउने हो भन्नुभएको थियो लक्ष्मी सर।
यो
लक्ष्मी यो फ्रीमा चाट हाल्नु गएको जस्तो भएको, पैसा लिएर चाट हाल्ने गर्नु तपाईँले, अनि बल्ल महत्त्व हुन्छ।
कहिले भने सर, कहाँ छ रेकर्डिङ छ, ल्याउनु त, जेठमा 2300 कटाउने भनेर।
पहिला भन्नुभएको थियो सर, रेकर्डिङ त अब कता खोज्नु जाने हो। जेठमा 2300, 2300 होइन 2200 कट्ने यस्तो कुरो गर्नुभएको थियो।
होइन, कट्न सक्छ भन्ने हो नि। कसैले लक्ष्मी सर 2200 कट्छ कट्दैन जेठमा भनेको थियो होला, मैले कट्न सक्छ भने सम्भावना, everything is possible, love war and stock market भन्ने मान्छे मै हो होइन।
अरे जेठ आउन अझै जेठ सकिन अझै 1.5 महिना छ हौ।
छ, कट्नु नि सक्ला होइन।
अनि तपाईँ भोलिको दिनमा राज्यले राम्रो नीति ल्याइदियो अर्थात् राज्यले सपोर्ट गरिदियो भने एक महिनामा कटिहाल्छ नि, कट्न आपत्ति छैन कि। त्यो मैले अब बोल्दाखेरि सधैँभरि बोल्दाखेरि कजहरू पनि राखेको हुन्छु, तपाईँहरूले त्यो कुरालाई छोडेर तैँले यसो भनेको थिइस् मात्रै भन्नुभयो भने चाहिँ नमिल्न सक्छ होइन, कजहरू राखेको हुन्छु म त्यति।
होइन, अडेको हुन्छ कि नै भनेर सोधे लक्ष्मी सर, यस्तो भनेको थिएँ मिलेन भन्न खोजे होइन।
त्यसरी हावातालमा यो हुन्छ। जेठै आएको छैन तपाईँले त के भन्नुहुन्छ त भन्ने ठाउँै छैन त, तपाईँलाई किन भन्नु त। मैले पनि त्यसरी कहिले पनि भन्दिनँ जिन्दगीमा, यो महिनामा यति पुग्छ, यो महिनामा यति पुग्छ भनेर। नीतिगत सुधार आयो भनेदेखि भोलिका दिनमा मार्केटलाई राज्यले सपोर्ट गर्यो, एउटा स्टेटमेन्ट जारी गरे छैन अहिलेसम्म बजार सुरक्षित छ लगानी गर्नुहोस् भनेर। बजार चाहिँ जोखिम हो, यतिवटा कम्पनीहरू यो छन् यस्तो छन् भनेर सूची निकाल्ने राज्यले अब बजार सुरक्षित हो भनेर पनि त गर्नु परेन, कदम लगायो भने
त्यो चाहिँ नभन्ला है सर, त्यो चाहिँ नभन्ला यो पटक।
सर यो गुर्खा फाइनेन्समा के अग्रवाल निक्ल्यो हो र त्यहाँबाट?
त्यो त उहाँ पनि आउनुहुन्छ क्लब हाउसमा, हाउसै खोलेर बसिरहनु भएको छ। तपाईँ उहाँलाई सोध्नु न यार, उहाँको कुरा हामी कसरी जवाफ दिन सक्छौँ र उहाँ निस्किनु भयो कि निस्किनु भएन होइन।
उहाँलाई सोध्नु पर्ने त सोधिहालिन्छ नि।
दाइ धर्काबाट हेरिदिनु भनेर के दाइ, धर्काबाट हेरिदिनु, धर्काले पनि देखाउँछ छिरे निक्ल्यो भन्ने कुरा छ, त्यो हो सबैले धर्का।
दाइ धर्काबाट हेर्नु न, धर्काबाट निस्क्यो कि छिरे धर्का।
उहाँ बिहिबार पनि त आएर हाउस खोलेरै बस्नु भएको थियो, बुधबार बिहिबार पनि आउनु भएको थियो, उहाँलाई सोध्नु न।
त्यही त।
बुढाले त झुटो बोलिहाल्छ नि, तपाईँको धर्काले चाहिँ के भन्छ? बुढो छिरा छ कि छैन, निक्ल्या छ कि के छ, के भन्छ ल भन्नुहोस्। यो धर्काबाट भन्ने मान्छे चाहियो कि हामीलाई। फेरि गुफलको जस्तै चाहिँ अनि 1500 1500 भनेर चाहिँ अनि 900मा पुगेर थाक्यो भने के गर्नु हेर्नुहोस्। ल भन्नुहोस् धर्का साथीहरू, ल भन्नुहोस् यहाँ धर्काले के भन्छ?
अरू कुरो थाहा छैन, अरू कुरो थाहा छैन।
यसो भनिदिनु पर्यो।
सोल्टीमा भिआइपीहरूको लस्कर लावा लस्कर लाएर गयो अरे, गाडीहरू छिरे अरे, के हो अब सोल्टी छिर्ने हो के हो साथीहरू?
अनि सोल्टीको बाहिर बस्ने दाजुहरू कता गयो त आज?
पुलिसै पुलिस त्यहाँ चाहिँ भिआइपी गाडी लिएर चाहिँ मान्छे हुरुरु हुरुरु। अस्ति कतारको राजा आएर पैसा तिरेर गएको के हो? इपिएस डेन्जर आउँछ कि हो डाङमाको किन्न नपाउँदै बढ्ने हो।
यो त सोल्टी पो हान्नुपर्छ जस्तो छ कमल दाइ।
नै
अनि सोल्टी बोर्डमा त लगानी गर्दा पनि जाने भनेको थियो कि सेयर किन्न जान लागेको रहेछ नि हिजो क्यान्सल।
किन्नै पर्ने हो। अब मान्छे छिरे छिरे छैन हेर्नु, भिआइपी मात्रै छन् गाडी, अब महँगा महँगा गाडी त्यहीँ छन् लाइन लाएर के हो कुरो त अब त्यहाँ चाहिँ
होइन, साधारण सभा थियो र सर,
लगानीकर्ताको साधारण सभा छैन त, लगानीकर्ताको साधारण सभा छैन त।
लगानी जाने भनेपछि त।
सम्मेलन त्यहाँ होइन र, सम्मेलन हुने त्यहाँ होइन।
हो।
हाम्रा थापाजीलाई त्यो साधारण सभामा गएर समोसा झोला आएर ल्याएको झलझली याद आएछ क्या, त्यही सम्झनु भयो।
होइन हो सर, म अहिलेसम्म गएको छैन कुनैमा पनि। के अरे एलेक्स सरको भाषामा जिन्दगानी हो कि जिन्दगी रे, जिन्दगानीमा म एक ठाउँ पनि गएको छैन।
म एकचोटि त्यो हिमालयन ब्याङ्कको नेपालको
जिन्दगीमा जिन्दगीमा हो।
अनि यो सर्वोत्तम सिमेन्ट डल्लो पऱ्यो अरे नि त है।
त्यो कस्तो लगानी गर्दा तपाईँ जिन्दगीमा कहीँ पनि सानो भागै नलिने कस्तो लगानी गर्दा तपाईँ?
9 कितालाई दिँदैन कि 10 किता चाहिन्छ।
जे जे गर्ने गरौँ भनेर छोडिदिने वाला हो सर। अब चाहिँ बरु विचार गर्नु पर्ला, राम्रा राम्रामा कहाँ कहाँ के के हुँदैछ,
9 कितालाई भाग लिन दिँदैन फेरि सर, 10 किता चाहिन्छ। अलट मात्रै किन्नेलाई कहाँ दिन्छ त?
अलि जान पनि मजा लाग्ने खालकोमा।
ए राम सरको अडलट मात्रै हो।
हजुर।
अनि यो सर्वोत्तमको यहाँ 550तिर हो सर।
त्यस्तो।
टार्गेट त 350 को हो क्या।
यो कसले सोधिरहेको खोइ, यसो नाम हेरौँ त हजुर।
खोइ यो विनोद सरले घरि गोर्खा के भन्छन् घरि के भन्छन् नि, बुढाले पनि हैरान भइसक्यो।
अब उत्तरै पाइँदैन सर। अनि
उत्तर पाउनलाई त जानु पऱ्यो नि उत्तरतिर, अन्त दक्षिणतिर आएर उत्तर पाउनुहुन्छ। अहिले यसमा रुम खुल्छ, उता जानुहोस्। अलि 11 बजेपछि 50वटा सेयर गर्नुहोस्, अनि 100वटा लाइक गर्नुहोस्, अनि कतिवटा 500वटा कमेन्ट गर्नुहोस् भन्नु।
भित्ता उहाँ गट्ठाघरबाट महाबाणी आयो, भित्ता टाउको ठोके पनि बजार बढ्दैन, फेक्यो भनेर दिए बुढाले। अब
अनि त्यो घर म्याडमसँग झगडा गरेर भित्ता ठोकेर हुन्छ त? अनि कतिलाई ठोक्नु पऱ्यो नि, सिया ठोकेको बढ्छ, बजार बढ्छ त, भित्ता टाउको ठोकेर बजार बढ्छ। मान्छेले पैसा छापेर उहाँ गाडी हानिसके करोड करोडका, बजार बढ्दैन भने यहाँ टेन्सन लिए बस्यो।
राजु सर नमस्ते।
करोड करोडका के तपाईँ पनि
नमस्ते फर्काउनु न राजु सर, कस्तो मान्छे।
हजुर।
नमस्ते नमस्ते फर्काउनु।
दाजु नमस्कार फर्काउनु।
ए नमस्कार हजुर, कसले गर्नु नमस्कार? म सुनिनँ, नसुनेर माफ पाउँ।
सर म विनोद बोल्दैछु, नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
त्यही त हेरियो सर, हेरियो फेसबुकमा हेरियो, मान्छेले बियरिसमा पनि कमाएर गाडी हानिसकेछन्।
त्यही त, अनि करोड करोड गाडी हान्यो नि तपाईँले यहाँ, अनि को निस्को को पसो क्या चाहियो त, रक्क लाएर गाडी हान्नुहोस् न, गाडी हान्ने गरी कमाउनुहोस् न।
मैले पनि पछाडि मोटरसाइकलले लगेर गाडी हानिदिन्छु भनेको त्यो पैसा दिन सकिनँ भने हान्न पाएन। अलिकति पैसा कमायो भने पछाडि लगेर ठोकिदिन्छु कसको गाडी हानिदिने हो।
अनि गाडी हानेको प्रकाश दाइले हो कि कसले गाडी हानेको?
होइन, त्यहाँ
गाडीले रोडले कि कसले होइन त?
त्यो रिकन्डिसनबाट हान्ने होइन क्या, सोरुमबाट हान्ने भनेको हो, रिकन्डिसनबाट हान्ने भने होइन,
त्यत्रो फोटो सेसन
गुराँस नानीले हानिन् हौ, गुराँस नानीले किनिन्
सोरुमबाट हान्ने हो।
होइन, एकदम एकदम हेर्नुहोस्, एकछिन चाहिँ मैले डिस्टर्ब गरेँ, माफी मागेर सबैहरूलाई तपाईँहरूलाई डिस्टर्ब गरेँ।
गाडी।
एकदम राम्रो पञ्चवाला लाइन आयो आजको, लाइन अफ the day आयो होइन। यो चाहिँ मैले पढ्नै पर्छ के, कसैलाई चित्त बुझे पनि नबुझे पनि मैले पढ्नै पर्छ। हेर्नुहोस्, यी 24, 26, 72 घन्टेहरू आफैले आफैलाई लगानीकर्ता रे, what a big joke भनेर चाहिँ हाम्रो प्रकाश दाइले दिनुभयो।
त्यो लगानीकर्ता कहाँ हो र? लगानीकर्ता हो,
यो चाहिँ मैले पढ्नै पर्छ।
त्यो लगानीकर्ता होइन है, लगानीकर्ता हो। शुद्ध पढ्नु, शुद्ध।
तर जसले जे भने नि कडर कडरका साथीहरूले गाडी हानिसके हेर्नुहोस्।
जे भन्यो नि फन्डामा 10 वर्षदेखि च्यापेको कम्पनी बेचेर चाहिँ नि हाम्रा लगानीकर्ता चाहिँ नि हाम फाले अरे, जे होस् खुसी हुनु
यो गुरु चेन्ज गर्नु पर्यो गौतमजी।
सर, मैले पनि हिजो लाइक ठोक्दै थिएँ फेसबुकमा।
त्यो।
गाडीको फोटो सेसन चाहिँ दामी थियो है, जसले जे भने पनि।
गुराँसले कार
प्रकाश सरले पनि किन्न त किने हो नि दसैँमा, रिकन्डिसनबाट भए पनि।
नम्बर प्लेट छोपेर अनि धुनचक्र।
मैले पनि अस्तिको बुलको बिचमा चाहिँ गाडी किनेको है, गाडी किनेको, छोरीले रिमोट कहाँ राखिदिई राखिदिई भेटै छैन यार, चार्जमा हाल्नुपर्ने।
कसले गाडी हानेछ भनेर कमेन्ट धेरै कमेन्ट हिँड्दै गयो, फेसबुक सर्च गरेँ, फेसबुकमा सर्च गरेर हेरेको बल्ल भेटेँ यार।
गाडी हाने हानै छन् तर सोरुमबाट है, फेरि रिकन्डिसनबाट होइन फेरि।
यो मनर्केट अब 4400को लाइनतिर भनेर हाम्रो मानव सरले भन्नुभयो, यो के हो यो मनर्केट भन्ने?
मार्केट भन्नुभएको मनर्केट होइन, मार्केट भन्नुभयो। त्यो लेख्दाखेरि म अशुद्ध भयो, त्यो कहिलेकाहीँ हुन्छ कि मोबाइलले काम गर्दैन
ए म त कुनै नयाँ स्टक पो आयो कि क्या हो जस्तो लाग्यो।
होइन, त्यो टाइपिङ मिस्टेक भयो होला क्या, त्यसलाई त्यो मिस नगराउनु न।
त्यही पनि मनको रकेट होइन,
मार्केट बढ्ने कन्फर्म नै थियो, गुफलले बिगार्यो के गुफलले मार्केटै बिगार्यो हेर्नुहोस्।
मनको रकेट मन रकेट हुन पनि सक्छ नि। मनको रकेट उड्या होला, मनको रकेट उड्न पनि सक्छ, मार्केट मात्रै होइन कि राजु सर। खालि टाइपिङ मिस्टेक भन्नुहुन्छ, अर्थ भाव बुझ्नु छैन। मन रकेट, मनको रकेट भनेको।
हो, त्यो चाहिँ हुन सक्छ, ठिक ठिक।
ल हेर्नुहोस् अब साथीहरू 4400 भन्न थालिसके।
अरू कुरा त्यस्तै हो हेर्नुहोस्। तर साथीहरूले चाहिँ सोल्टी होटेलको सुप खानलाई चाहिँ आजको प्रोग्राम क्यान्सल गरेछन्, ठिकै छ। आन्दोलन गर्न पनि हतार नगर्ने, स्वाट्टै लेखिहाल्ने, आन्दोलन भनिहाल्ने, अनि क्यान्सल गर्न पनि हतार नगर्ने, स्वाट्टै लेखिहाल्ने, क्यान्सल भनिहाल्ने, न सल्लाह गर्छन् न केही गर्छन्। डाम्नाहरू
तिलकलाई त तिलक सरलाई त सोद्धा पनि नसोध्दा पनि क्या हो बिचरा, स्थगित गर्नुभएछ, ल बधाई छ बिचरा,
बिचरा बुढालाई फितलिकै पार्नुभयो।
सोद्धा पनि नसोध्दा स्थगित गर्ने बेला।
त्यही भएर भनेको त हो, व्यक्ति केन्द्रित आन्दोलन हो यो, व्यक्ति केन्द्रित भनेर भनेको त्यही कारण त हो नि। हिजो दुईजना साथीहरूले भाषण गर्ने क्रममा त्यहाँ सुन्नुभयो भयो भने कतिजना सुन्नुभयो होला, मैले त पछि साथीहरूले गफ गरेको कुरा सुने। ल अब माइतीघरबाट बानेश्वर मोटरसाइकल र्याली हुँदै त्यसपछि फर्केर सोल्टी होटेल जाने भनेर दुईटा लगानीकर्ताले भन्नुभएको छ अगुवाले। अनि छेउमा बसेका यसो हेर्दा चिटिक्क देखिने टाइसुट लगाएका लगानीकर्ताले हल पख तेरो बोली मैले अहिले फेल गराइदिन्छु भनेर अनि ती लगानीकर्ताले भनेछन् र बानेश्वर पुगेपछि अब यही हो आजलाई सिद्धियो भनेर अनि सोल्टी सोल्टी हिजै बङ्क होइन, हिजो हानेनन् सोल्टी यात्रा। ल हेर्नु, हिजै देखेको थियो ताल, ए के गरे यस्तो भनेको यस्तै हो। हेर्नुहोस् अब के भन्ने सबैजना।
जब जब मार्केट अन्तिम बिन्दुमा ठोकिन्छ त्यस बेला आन्दोलनको चाहिँ कुरा उठाएपछि जनताले सदा अरू बाहिरको विश्लेषकहरूले जसले गर्ने त्यसले खिसी गर्छ कि, अनि तिमीलाई बढाइदिनु पर्ने मार्केट बढेन भनेर आन्दोलन हो भन्छ होइन। अलि नीतिगत कुरा हो भने त त्यो त हिजोको 2600 हुँदा नीतिगत कुराको अप्ठ्यारो त थियो। अनि त्यो विरोध त त्यति बेला नि हुँदाखेरि त्यही अग्रवालहरूले 2600 हुँदा नि चर्को विरोध त गरे हो नि त। त्यति बेला हुँदाखेरि अग्रवाललाई गाली गर्ने मान्छे कति भए? आखिर कुरो त सत्य त रहेछ त त्यति बेला भन। उसलाई अब त्यो आन्दोलनको कुरा सुन्दाखेरि त्यति बेला कति गाली गरेको थियो ल भन्नु न, हेर्नु न त्यहाँ त्यो मार्केट झर्न त रोकिएन त। अनि त्यो उति बेला 2600-2700 हुँदाखेरि पनि त कुरा त आएको नि, 4-12 कुरा आएपछि ऊ आएपछि कम्तीमा त्यति बेला अहिलेको जस्तो अवस्था थिएन नि त। त्यति बेला भनेर त्यति बेला सुधार कुरा गरेर 1800मा झरेर 1800-1900को बटम लगाएपछि आन्दोलन भनेर त्यहाँ चाहिँ गर्नु र अब त्यति बेला उसले भनेको कुरा म सम्झिन्छु कि जेसुकै भने पनि उसले अरू कुरा नभने नि पक्का साथी हो तिमीहरूले चाहिँ अहिले आन्दोलनको बेला अहिले यसो गराए भोलि तिमीहरूको पाला पनि थाहा हुन्छ भन्थे। कुरा त ठिकै रहेछ। अहिले आएर मलाई दिपेन्द्र अग्रवाल ठिक लाग्यो हेर्नुहोस्, त्यति बेलाको सम्झिँदाखेरि सम्झिनु त दिपेन्द्र अग्रवालले आन्दोलन भन्दाखेरि कसरी चाहिँ मान्छेले घाँटी रेटेका थिए कुरो बुझ्दाखेरि।
कमल दाई भावादामा बगेर फेरि आज गोफल किन्नु होला है, गोफल चाहिँ नकिन्नु।
अरू कुरा समर्थन होइन, तर त्यति बेला दिपेन्द्रले चर्को आवाजमा बोलेको मान्छे दिपेन्द्र हो के। जे भने नि यो हुन्न, यस्तो यो भनेर यसले सिद्धाउँछ भनेर भन्दाखेरि सबले उसलाई यस्तो र उस्तो भनेर गाली गरे। त्यति बेला चाहिँ एक्लो एक्लो बनाएको थिए।
होइन, हामी सँगै थियौँ त यार, एक्लो नभन्नु छ यार, हामी पनि गएको थियौँ, साथ दिएको थियो हामीले।
आज पनि अब अहिले आएर
हिजो त अनि नेताहरूलाई छानी छानी पर्छ, अर्थ सरोकारहरू राम्रो भएन भने भन्ने खालको कुरा गर्दै थियो त अग्रवाल दाइले, होइन?
कहिलेकाहीँ त लगानीकर्ताको कुरा मुखबाट ठिक्क ठिक्क कुरा आउँछन् क्या। अब दीर्घकालीन अलि माथि जाने भन्ने मान्छेहरूलाई उनको पोजिटिभ त त्यो बजार आफ्नो कम्पनी सकिल लगाउने त एउटा पाटो छ, त्यो त अब सकेको युज गर्ने कुरा हो, तर मार्केटप्रति नेगेटिभ मान्छे त होइन कि जे भए नि। तर यहाँ त दुई चारजना त मार्केटप्रति नै नेगेटिभ मान्छेहरू छन् कि। अब 15.15 अङ्क बढ्दाखेरि पनि के चाहिँ लुतो लाएर के चाहिँ सुधार भएर बढ्नुपर्ने भनेर दिउँसै 2 बजेर 43 मिनट जाँदाखेरि स्ट्याटस हाल्ने मान्छे पनि त छन् नि। कुरो त्यहाँनिर छ कि।
हिजो त भ्रिकुटी मण्डपमा जाने एउटा लगानीकर्तालाई मैले सोधेको, त किन त्यहाँ गएको भनेर सोधेको, खोइ सनी लियोनी आउने कुरा थियो, त्यही भएर हेर्न गएको थियो, खोइ आएन।
कस्तो कस्तोको सङ्गत गर्नुहुन्छ यार अरुणजी तपाईँ यार, ह्या यार, तपाईँ कहिले नसुध्रिने हुनु यार। राम्रो मान्छेको सङ्गत गर्नुहोस् के, यस्तो यो सनी लियोनी अनि त्यसपछि के के जातिको पछि लाग्ने मान्छेको सङ्गत छोडिदिनुहोस् तपाईँ। हेर्नुहोस्, तपाईँ जतिको मान्छे त्यस्तो मान्छेको
खर्चमा परेर।
तपाईँ त्यसरी पैसा लाग्न भने जिन्दगी जिन्दगी पैसा कमाउनुहुन्न।
जिन्दगीमा पैसा कमाउनु न, कमाएको पैसा पनि सत हुँदैन हेर्नुहोस्। त्यही भएर त्यस्ताको सङ्गत छोडिदिनुहोस्।
साथीहरू रमाइलो मात्रै गर्ने यार, क्लब हाउसमा आएर यार सिरियसै छैन नि। पैसा मान्छेको डुबेर खरानी भइसकेको छ, तपाईँहरूलाई अझै हाँसो लागिरहेको छ यार।
म त्यति गफ दिनेको पनि सीमा हुन्छ यार, तपाईँ जतिको गफाडी मान्छे संसारमा चाहिँ कोही पनि छैन। एक नम्बर राख्नु तपाईँले गफाडीमा, एक नम्बरमा।
कसरी हो र सर, मैले के गफ गरेँ त्यसरी यार?
अहिले ठाउँको ठाउँ पुक्लुकै त्यो मान्छे ढल्ने गफ हान्नुभयो। पैसा डुबेर खरानी कसरी हुन्छ यार, मलाई भन्नुहोस् त ल। पैसा बलेर खरानी हुन्छ म मान्छु ल, पैसा डुबेर खरानी कसरी हुन्छ ल भन्नुहोस्। हिलो हुन्छ,
त्यो सेयर बजारको भाषामा त्यही भन्दो रहेछ सर, सबै खरानी भयो, काम नलाग्ने भयो अब भन्दो रहेछ सर।
डुबेर खरानी हुन्छ यार, पैसा डुबेर यार,
त्यसरी त त्यस्तो त
अनि मार्केटबाट
पैसा डुबेर भिज्छ,
बलेर खरानी हुन्छ।
होइन, माउन्टेनजीमाथि एउटा आरोप के छ भने माउन्टेनजीले करोड हाल्ने 3 करोड फिर्ता लाने गरेर उहीँ कोरियामै घरबार बसाउन थाल्नुभयो, अर्की केटी बिहा गर्नुभयो भन्ने कुरा नै आएको हो।
गल्छ।
अब यहाँ उस्तै उस्तै हो भने नेपालमा बसेर गफ गरेको भएदेखि म रोडमै थिएँ, रोडमै छु अहिले। मलाई अब भिख माग्नुपर्ने भयो, मलाई दियो न, मलाई 10-10 रुपियाँ 5-5 रुपियाँ भन्ने बेला भइसकेको हो। झन्डै एउटा जागिर छ, जे होस् काम गरिरहेको छु, जे होस् मिहिनेत गरिरहेको छु, त्यसले गर्दाखेरि ठिकै चलिरहेछ, खाना लाउन पुगिरहेको छ सर। नत्र भने म मेरो पनि हाल त्यो अरूको भन्दा कम हुन्थेन होला, मेरो पनि सबै सिद्धिन्थ्यो होला। अब घरै राखेर भात खाँदै बस्नुपर्ने अवस्था आउँथ्यो होला। झन्डै त्यति त्यो अवस्था चाहिँ पुगेको छैन, तर कमाएको पैसा त डुबेकै हो सर साँचो भन्दाखेरि। जति किने पनि त्यो पैसा कहिले बढ्दैन, किता छ पैसा कहिले बढ्दैन, किनेपछि घटेर तल त्यो जति आफ्नो जति छ पोर्टफोलियो, त्यो पोर्टफोलियो कहिल्यै बढेन कि कति वर्षदेखि पोर्टफोलियो बन्दै बढेन, किता मात्रै बढ्छ, पोर्टफोलियो बन्दै बढेन। यो के भएर मजा आएर यो त नि। झन् हाम्रो लक्ष्मी सरले टाइम टाइममा आएर आशा देखाउनुहुन्छ, अरू सबैले खरा सिद्धियो अब 1600मा आउँछ भने पनि हाम्रो लक्ष्मी सर आएर आत्तिनु हुँदैन है, अब किन्ने बेला हो भनेर भन्नुहुन्छ र झन् त्यसमा चाहिँ एउटा आश्वासन छ होइन, चित्त बुझ्छ। अनि त्यस पछाडि खुसी लाग्छ घरिघरि। अब त धेरै दिन छैन नि, नराम्रो दिनहरू सिद्धिन लाग्यो जस्तो लाग्छ घरिघरि। अब यत्रो वर्ष त अब यस्तै भयो, अब अबको दिनहरू नराम्रो पछि राम्रो पनि दिन आउँछ। मान्छे धेरै दुःख दुःख पछि पछि सुखको दिन पनि आउँछ। त्यो आत्तिने र मात्तिने आफ्नो ठाउँमा छ भन्ने चाहिँ अब अलिअलि बुझेको भएर अलिअलि आशा लाग्छ, नत्र भने त सर सिद्धिएकै जस्तो लाग्छ। अब के गर्नु के गर्ने, अब यतिकै सेयर बजार बढ्दैन भन्ने हो भने त काम छैन सर, फिनिस हो।
अलिक बढ्छ कि भन्ने आशा लागेर मात्रै बस्यो।
गरिबलाई दिन्छु नभन्नु अरे, अनि खै कसैलाई लान्छु नभन्नु अरे, अनि सेयर लगानीकर्तालाई सेयर बढाइदिन्छु,
राणीलाई हो।
बिहान बिहान हेरे धन्न बौलाका।
बजार बढाइदिन्छु नभन्नु।
के गरिबलाई दिन्छु नभन्नु, डट डटलाई लान्छु नभन्नु, माउन्टेनजीलाई बढ्छ नभन्नु भन्न खोजेको हो? के हो कुरालाई क्लियर गर्नुहोस्। यो अहिले प्रसङ्ग किन जोड्नुभयो तपाईँले, ल भन्नुहोस्।
मार्केट बढ्छ चाहिँ भन्नु होला है, फेरि हार्ट एट्याक हुनसक्छ। टाइम टाइममा मार्केट बढ्छ चाहिँ भन्दै गर्नु है सर। सबैजनाले घट्छ घट्छ भन्यो भने त म सिद्धिनु पनि सक्छु। यसो दुई चारजनाले त यसो मार्केट बढ्छ माथि माथि, अब स्पिकर प्यानलमा हुनुहुने सरहरूले दुई चारजनाले त होइन मार्केट ठिक छ अलिक दिनमा बढ्छ भन्दै गर्नु है।
अलिक दिन होइन, आज कारोबार हुन्छ घट्छ, अनि त्यसपछि फेरि बेलुकातिर आएर भोलिको कारोबार हेरौँ। अब जम्मा जम्मी 3 अर्ब भयो, अब भोलि कति हुन्छ हेरौँ भन्ने हो क्या, भोलि भोलि भन्नुपर्छ कि।
यो भोलि यो टेक्निकल यो मार्केट भनेको भोलिको लागि र सबै अब 11 बजे खुल्छ, त्यस पछाडि अब मार्केट 11 बजे खुल्छ अनि अलिअलि घट्छ बढ्ला घट्ला बढ्ला के होला।
अनि ठ्याक्क भोलि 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 हो।
अनि त्यस पछाडि अब
आज आइतबार भयो, आज आइतबार भयो, आइतबारको के भन्नु, अब भोलि के हुन्छ भन्नुपर्छ। अनि भोलि फेरि आज सोमबार हो, सोमबार त प्रायः जसो घट्छ। अब यो मङ्गलबार के हुन्छ हेर्नुपर्छ, मङ्गलबार ठिकै होला भन्ने हुन्छ। अनि फेरि बुधबार गएपछि बुधबारको दिन त प्रायः घट्ने नै हो, बिहिबार त पक्कै बढ्छ भन्ने। अनि साताको अन्त्यमा बढेको त रेकर्डै छैन बिहिबार, आइतबार त राम्रै होला भन्ने, त्यसरी हो नि बाँच्ने त, बाँच्ने तरिका जान्नु पर्यो नि।
अनि हप्ताको अन्तिम दिन कस्तो क्यान्डल बन्छ, विकली क्यान्डल कस्तो बन्छ भन्ने हेर्ने होइन भन्ने त्यस्तै त्यस्तै गरेर बितिरहेको छ दिन, महिना पनि बित्यो वर्ष पनि बित्यो, अब के बित्न बाँकी छ र, अब त बित्यो।
अब लगानीकर्ता बित्न बाँकी छ।
यसो लगानीकर्ताहरू बित्न बाँकी छैन, किन बित्नु यार, सबले पैसा कमाएर निस्केको छ, सबैजना पैसा चाहिँ सबैले नेपालमा भएको साथीहरूले सबैजनाले पैसा कमाएर सबैजनाले यो 3200 2800 3200मा निकालेर चाहिँ अहिले क्यास बोकेर बसेको छ जस्तो लागिरहेको छ सर। हामी यहाँ सबै डुब्ने जति यता सबै विदेशमा भएको काम गर्दै लगानी गरेको मान्छे मात्रै डुबेको छ जस्तो लागिरहेको छ मलाई यसो विचार गर्दाखेरि।
अस्ति यहाँ हनुमन्ती पुलमा एउटा मान्छे बिहानै 7 बजे फलेछ, त्यही बाटो हिँडेको ठ्याक्क देखेँ। हिजो राति 11:30 बजे घर आउँदै थिएँ, फेरि त्यही मान्छेको झल्को आएर म झन्डै मोटरसाइकल लडेको थिएँ यार। हुनिन्छ त्यो कुरा अन्त।
त्यो होइन सर, नेपालमा दिनदिनै कारोबार गर्ने साथीहरू अब सबैजना अब बुझ्ने भन्नुभएको छ, उहाँहरू कसरी सेभ हुने भनेर एकदम सेफ ल्यान्डिङ भएर चाहिँ अब हामी चाहिँ अब कामले गर्दाखेरि डुब्ने चाहिँ हामी रहेछ। नेपालमा भएको सरहरू सबै कमाएर बसेर अब यो नेप्से चाहिँ अब घटेपछि टन्नै किनौला भनेर क्यास लिएर बसेको जस्तो लागेको छ, त्यही भएर नि मान्छेहरू हकार्ने छोडे जस्तो लाग्यो।
अनि माउन्टेन सर, तपाईँलाई चाहिँ नि त्यो हाइड्रोमा पहिलाको प्रमोटर लगानी गरौँ भनेर कतिवटा संस्था आएर भने कोरियामा?
छैन छैन सर, एउटा हाइड्रो किनेको छु सर मैले, एउटा हाइड्रो चाहिँ छ मसँग बुलको लागि भनेर राखेको छु, अरू मसँग हाइड्रो छैन अहिले, एउटा मात्र छ हाइड्रो अलिक अलिक।
होइन होइन, हाइड्रो भनेको प्रमोटर सेयरको लागि, नयाँ नयाँ बन्द गरेको प्रमोटर सेयरको लागि त अहिले त सर्लक्क साथीहरू त कोरियाको उठ गएर चाहिँ नि पुरै लगानी गर्दा बटुलेर आउँदो रहेछ नि त, त्यस्तो आएनन् अफर?
म एक्लै छु अहिले, मलाई कसैको जानकारी पनि छैन, म एक्लै हिँडेको छु यहाँ, म एकल यात्री भएको छु सर म त आजभोलि त सर। केही त्यस्तो कसैले मलाई केही भन्दैन भन्दैन पनि, म पनि सुन्न पनि मन लाग्दैन पनि सर, म बेहोसी भएर हिँडेको मान्छे हो।
तर हिजो काभ्रेमा एकजना बेहुली चाहिँ नि बेहुला आउने बेला हुन थाले बेला सिँगार पटार गर्ने बेला सिँगारिन्छु भनेर हिँडेकी मान्छे फर्किन अरे, कोरियातिर हान्ने भन्ने सुन्थे, के हो त्यो त होइन नि।
कोरिया आउनु पनि अब त सबैले फर्म भर्नु नपाउने अरे, खै कति पर्सेन्टले मात्रै फर्म भर्नु पाउने अरे, अब त गाह्रो भयो अरे कोरिया आउनलाई पनि अब भनेर न्युज हालिरहेको थियो।
अनि 45 माथिकालाई पनि त्यो अस्ट्रेलियाले पनि रोकेछ नि, पहिला के भिसा दिन्थ्यो क्यारे त्यो, अहिले 45 माथिको लागि त्यहाँ बस्ने के अरे के एप्लाई गरेर बस्न पाइनेमा अहिले कडाइ गरेछ।
E7 4 sir.
अस्ट्रेलियाले पनि कडाइ गरेछ अरे अहिले। विद्यार्थीलाई कडाइ थियो, त्यसमाथि 45 प्लसको लागि पनि प्रावधान चाहिँ कडा गर्यो अरे।
ए त्यो भनेको चाहिँ नेपाल आउनुपर्छ भनेको हो कि मर्नको लागि चाहिँ। कमाउनु चाहिँ विदेशमा कमाऊ, अनि रेमिटेन्स जति पठाउनु, त्यस पछाडि अनि 50 वर्ष गरेपछि नेपालमा आउनु, नेपालमा आएर मर्नु, मर्दाखेरि विदेशमा नमर्नु भनेको।
35 प्लसलाई भनेपछि अब एप्लाई गर्नलाई हो। हाम्रो एकजना दाइ गएर 45 6को मान्छे गएर त्यहाँ गएर एडमिसन गरेर पढ्ने नाममा उहीँ बसेर महँगो पैसा कमाएको थियो। त्यस्तो अब प्रवृत्ति हट्ने भयो। फेरि अस्ट्रेलिया पनि कडो निक्ल्यो, सब थाहा पाउँछन्, पाउनु त एक दुई वर्ष जसले पहिला गर्यो त्यसले कमायो। अब नयाँ जानेलाई त धुरुक्कै रहने भयो।
अब सिद्धे सर, तपाईँको कोरियामा पनि अब हाम्रो जुन तलब छ त्यसलाई त्यो तलब घटाउने भनिरहेको छ यहाँ। अब अस्ति नै राष्ट्रपतिले पनि कुरा गरिसकेको रहेछ। अब यतिकै होला हल्ला होला भनेको, तर साँच्ची नै हो भन्ने पनि चलिरहेको छ यहाँ। अनि यहाँको अब विचार गर्दाखेरि तलब पनि घटाउने जस्तो छ। अब तलब घटायो भने त खाडी खाडी नै भयो नि, खाडी जानु र अनि कोरिया आउनु के फरक भयो र?
बेसिक स्यालेरीमा अनि बेसिकमा 3.20 होइन माउन्टेनजी, अहिले बेसिक सुरुमा यो सम्झौता गरेर जानेको तलब 3.20 पुग्छ होइन एकैचोटि कि कसो
कसरी हुनु, त्यत्रो हुँदैन सर। 2 लाख, 2 लाख हो नेपाली, 2 लाख रुपियाँ हो अहिले, 2,10,000 जस्तो होला बेसिक 2 लाख हो।
हो र?
मलाई थाहा पनि छैन खै। हाम्रो त अब बेसी, अब हाम्रो त पहिलादेखि नै बढ्दै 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 गएको छ। अब अहिले हाम्रो त धेरै आउँछ, धेरै भयो नि त हामी त। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब बढेको छ। अब नयाँ आउनेहरूको त्यो 2 लाख रुपियाँ जस्तो हुन्छ होला बेसिक जस्तो लाग्छ, खै 2 लाख जस्तो होला।
ए
हामी त, म त अब 70,000मा आएको सर कोरिया, नेपाली 70,000 थियो बेसिक म आउँदा त।
पुरानो बाटो गयो हो र तपाईँ जाँच नदिकन गएको हो र?
जहाँ धेरै आएको, तर पहिले हो कि सेकेन्ड लट 8मा 10मा 11, 10मा 11मा भनेपछि तेस्रो मैले एक्जाम दिनुभन्दा अगाडि दुइटा एक्जाम मात्रै भएको थियो कि नेपालमा इपिएस सिस्टम।
ए त्यही बेला पढेर जाँच दिनुपर्ने रहेछ। आफू 2600मा गार्ड बसेर त्यही गार्डको पैसा कफी खाएर सकियो, बेकारमा जाँच दिएर आफू हिँडे भए हुने रहेछ भन्ने भयो मलाई अहिले आएर।
बेरोजगारीहरूले हो नि त सर त्यो आउने भनेको। अब तपाईँ त्यतिखेर रोजगारी हुनुहुन्थ्यो, रोजगार हुने मान्छेहरू आउनु मन गरेन। अब हामी अब बेरोजगार थियौँ, बेरोजगार भएपछि अब विदेश जानुपर्छ भन्ने भयो। हजुर जाने हो, ल म कपडा लाउँछु ल।
भनेपछि तपाईँ नाङ्गै हो?
जाने हो सर, अब घुम्नलाई यसो, अब यसो खोलातिर हावा खानु जाने, माछा मार्नु जाने हो सर। अब अल्छी लाग्यो,
हाम्रो सर चाहिँ कोरिया
ठुलो माछा मार्नु जाने अब।
मर्ने चाहिँ त्यतातिर गर्मी हुँदैन, गर्मी हुँदैन त्यतातिर?
कोरिया कुन ठाउँमा हो तपाईँ?
कतिको गर्मी छ?
गर्मी छ नि सर, गर्मी त अब र पनि अब गर्मी भए पनि जाने नि अब, यसो पानी खेल्ने गएर पानी खेल्ने। अब नेप्से बढ्दैन थाहा छ, यो नेप्से नहेर्दा पनि हुन्छ, यसको नेप्से काम छैन। अब यो हकानेर पनि खासै काम छैन, यो हकानेर मजा बजार बढ्ने पनि होइन। यो के छ भने के भन्छ, हामीले नेप्से हेरेर पैसा बढ्ने नै होइन, बरु यो नेप्से नहेर्ने, चिल पारामा बाहिर जाने घुम्ने, त्यस्तो पो गर्नुपर्ने भयो त यहाँ त। त्यो भएर यी अब लाग्न लागेको, अब एकैचोटि अब भरे नेप्से बन्द भएपछि मात्रै आउने हो।
अनि अस्ति चाहिँ छुट्टी लिई चाहिँ बजारमा किन सेलिङ प्रेसर दिनलाई हो? आज फेरि छुट्टीको दिन पनि नहेर्ने रे।
होइन सर, मेरो किन्नु पनि छैन, बेच्न पनि छैन सर। म त्यो नेप्से बढे पनि मलाई ठिकै छ, घटे पनि ठिकै छ, केही छैन मलाई।
अस्ति एक दिन बुधबार हो कि कहिले त, अनि तपाईँ छुट्टी लिएरै बस्नुभएको थियो त अनि।
त्यति बेला कारोबार गर्नु थियो, अलिअलि कारोबार गरियो, मिलाइयो अलिअलि, अब पैसाहरू व्यवहार थियो अलिअलि ब्रोकरसँग, त्यो भएर काम नगरिकन बस्यो, त्यो दिन मिलाइयो, अब ढुक्क भयो, सिद्धियो। अब
तर मार्केटहरू आउनुहुन्छ म मोहन सर, तपाईँ नआएको शान्त हुन्छ क्लब हाउस।
म आउन पनि सक्छु, मेरो के मोबाइल के नि अब चलिहाल्छ बाहिर जहाँ गयो नि, मेरो के अब डाटा फ्री हुन्छ, अब 4G छ, मजाले चल्छ कि जहाँ गयो नि जहाँबाट पनि चलाउनु चलिहाल्छ, मेरो के वाइफाई चाहिँदैन मलाई।
म एउटा कपी ल्याइदिनु नि त 20वटा प्याकेटवाला। रोटी छ।
चट्ट लाएर पौडी खेल्ने हो आज।
माउन्टेन सरको कम्पनीमा बोलाउनु भनेको बोलाउनु भएन।
खोला खोलाको पानी चाहिँ फोहोर हुन्छ है माउन्टेन सर।
अनि
जुत्ता बनाउनु भयो सरकारले।
त्यो खोलामा के पौडी खेल्नुहुन्छ?
हजुर।
त्यो खोलामा नि के पौडी खेल्नु हो?
ड्याम छ कि साङ्लो पानी छ भन्नाले खुट्टा मात्रै पौडी, खुट्टा मात्रै चोबाल्ने हो कि, जिउ चोबाल्ने कुरा हुँदैन। खुट्टा जुत्ता खोल्ने, खुट्टा चोबाल्ने आउने हो। आधी घन्टा एक घन्टा चाहिँ पानीमा खुट्टा डुबाएर राख्नुपर्छ कि मजा आउँछ कि मुढादेखि मुनि।
सर्पले आएर
त्यसलाई ड्याब्लिङ भन्छ, ड्याब्लिङ माउन्टेन सर।
सेयरमा पैसा डुबाउने, खोलामा खुट्टा डुबाउने, खालि डुबाउने मात्रै काम गर्नुहुन्छ माउन्टेनजीले।
त्यो गर्छौँ हामी चाहिँ होइन। त्यहाँ सरल बहेको पानीमा कस्तो मजा आउँछ।
अनि खुट्टा पनि खरानी होला नि फेरि पानीमा डुबाएर।
खुट्टा त के हुन्थ्यो सर अलिअलि।
त्यति बेला चाहिँ घटेको मार्केट नहेर्नु है सर, फेरि त्यतैतिर ड्यामतिर फाल्न मन लाग्ला नि।
कत्रो छ यार त्यहाँ त यार, गहिरो गहिरो बनाएको छ यार, त्यहाँ त डुब्यो भने त मर्छ यार।
आमामामामा के साह्रो घटेछ भनेर फेरि फुत्त फालान्नु होला।
माउन्टेन सर तपाईँलाई के ड्याब्लिङ गर्नु मन लागेको यतिखेर? स्विमिङ गरे भइहाल्यो नि, खुट्टा मात्रै गर्नु भनेको त ड्याब्लिङ गर्नु मात्रै हो। यसो पौडी पनि खेल्न आउँदैन। मेरो ल्यापटपको माउन्टेन सर के हो, बोल्नु छोड्नु भयो त?
ए म्युट भएछ कि।
स्विमिङ गर्न आउँदैन भने कि तपाईँलाई?
स्विमिङ?
अब के कुरा गर्नु क्लब हाउसमा, अरू केही छैन, कुरा गर्ने मान्छे पनि छैन, सोधिदिनु अब।
स्विमिङ गर्न के नआउने यार, आइहाल्छ नि। स्विमिङ गर्न कुन ठुलो कुरा भयो र स्विमिङ गर्नु।
भोटेकोशीमा हाम फालेर सप्तकोशीमा निक्लिने माउन्टेनजीलाई स्विमिङ गरेर आउँछ कि आउँदैन भनेर प्रश्न सोध्ने यार, यो त प्रश्नकै बेइज्जत भयो यार।
होइन, यो अब स्टक मार्केटको स्विमिङ भने होइन नि त गौतम सर, पानीबाट के
पानीकै स्विमिङ भनेको भोटेकोशीमा हाम फालेर सप्तकोशीमा निक्लिने मान्छे हो माउन्टेनजी भनेको।
यो हाम्रो मन्त्रीजी पनि के अस्ट्रेलिया जानबाट फेल भएर बस्या हो त्यो उसमा?
वञ्चित भयो, वञ्चित।
होइन, म अस्ट्रेलिया होइन, मैले अङ्ग्रेजी नबोलेको
40 कटेकोलाई नलाने रे अब सिद्धिको नि।
होइन, अङ्ग्रेजी नबोलेकै 8 वर्ष 9 वर्ष भइसकेछ मैले अङ्ग्रेजी बोल्न छोडेको। अब मलाई अङ्ग्रेजी अब त्यो खासै त्यो मैले अस्ट्रेलिया छोडेको नछोडेको भन्नु कि के नभन्नु, कोहीसँग मैले अहिलेसम्म अङ्ग्रेजी बोल्न पाएकै छैन। बोल्न पाए म कति राम्रो हुन्थ्यो जस्तो लाग्छ।
ए अनि प्रकाश दाईसँग यत्रो दोस्ती गर्ने अनि इङ्ग्लिस आइहाल्छ।
सोल्टी होटलको केटा आएर अङ्ग्रेजी दिए त भइगयो नि, त्यो पाहुना आएकाले सुन्छन् नि, ए नेपालमा यस्तो रहेछ नि।
मैले इङ्ग्लिस चाहिँ अलिकति केयरलेसै गरेँ कि इङ्ग्लिस मैले बोल्न पनि बिर्सिसकेँ, धेरै नै बिर्सिसकेँ। तर जे ठिक छ रमिताजी, म चाहिँ अस्ट्रेलिया जान नपाएर बसेको पनि हो, त्यसरी भन्दा नि हुन्छ। आज मार्केट के हुन्छ? तपाईँ रमिताजीको दिन पनि गयो। पहिला पहिला रमिताजी सरको दिन कति थियो, सोना किनेको दिनबाट आमामा क्लब हाउसमा रमिताजीले जे छोयो सुन भयो भन्ने मान्छेहरू हुन्थ्यो। अहिले त सुनसान, बोल्न नसक्ने अवस्थामा आफै डुबिराख्नु भयो होला रमिताजी। अनि के बोल्नु
होइन, हामीले त्यतिखेर मन्त्रीजी त्यतिखेर पनि हामीले भन्दै थियो है, रमिताजीले नाम लिएपछि चाहिँ सिद्धो, त्यसको बढ्ने दिन त्यही दिन लास्ट हो।
होइन, सोना बेचेर सोनाको धुलो, त्यो सोनाको धुलो, त्यो सिमेन्टको धुलो बेचेर सुन किनेको, सुन पनि मङ्गेर मैले जे त्यता पनि बढ्यो।
भोलिपल्टदेखि घट्ने नै हो।
हेर्नुहोस्, भाग्य भनेको त्यस्तो पनि हुन्छ भन्ने सम्झौँ न, कुरो त्यो हो नि।
सबै रातो रातो बनाएर बडो भन्दै है।
रमिताजीलाई त अब यसपालि कहिले किन कहिलेदेखि बोल्ने हो रमिताजी? एकचोटि मलाई क्लब हाउसमा अरू सबजना मान्छेहरू होइन लाई अलिक यस्तो कुरा गरेँ, रमिताजी मात्रै एउटा बाल भएन भन्ने टाइपको के, म बोल्छु होइन, मलाई बरु पैसा कमाउँछ भने पैसा कमाउँछु, लाज छैन भन्नुभएको थियो कि, छैन भन्नुभएको थियो कि।
हो त।
मलाई एकदम मन पर्यो त्यो कुरा अहिलेसम्म। मलाई त्यही सम्झिन्छ।
खालको एक्साइटमेन्ट नआएको, त्यो खालको एक्साइटमेन्ट नआएको लगभग 2 महिनाभन्दा बढी भयो कि वास्तवमा बजारमा म त्यो खालको मनमा उत्साह चाहिँ स्याङल्याङ सुङलुङ भएको 2 महिना भइसक्यो। अहिलेसम्म त्यो खास त्यो खालको चिज चाहिँ मनमा विकास हुन सकेको छैन आजका दिनसम्म। अब केही चेन्जेस आयो भने हो, नत्र बजारमा ल यहाँ गरेर यहाँनिर गरेर चाहिँ ठ्याक्कै हुन्छ भन्ने मनस्थिति चाहिँ बनेको छैन। कुन्नि किन हो मेरो मनले नदिएको, त्यो मैले बुझेको छैन। तर त्यो त्यति बेला जुन खालको कन्फिडेन्स थियो त्यो खालको कन्फिडेन्स ल यहाँनिर हुन्छ नै भनेर भन्न सक्ने नभनेको मैले 2 महिना भइसक्यो। हेर्नुहोस्, स्याहारलाई सुर्लुक बनायो त बजारले।
ल
गौतम सर हजुर के छ? हजुर आजकल क्लिपको कुरा पनि गर्नु छोड्नुभयो होइन, 170को पनि त्यो ग्याप ओपनिङ पनि कुरा गर्नु छोड्नुभयो, क्लब हाउस पनि हराउनु भयो।
त्यो मान्छे अनुसार त्यो निक्लिने हो क्या 170।
गम्भीर
यहाँ साथीहरूलाई कसै कसैलाई 1600 चाहिन्छ भने उहाँहरूलाई चाहिँ 170सम्म कुर्नुहोस् भनेको। 1600 कुर्ने, 170मा कुर्ने, किन यति माथि तल किन्ने? हेर्नुहोस्, 1600 किन्ने मान्छेले 1600मा किन्नलाई खोजेको मान्छेले 170 कुर्ने हो हेर्नुहोस्। त्यही भएर भनेको 170 हेर्नुहोस्, 170 भनेको 172 हो हुन चाहिँ, तर 170सम्म चान्सेस छ है भनेको हो हेर्नुहोस्। अब 1600 कुर्नु किन कुर्ने, 1600मा किन किन्ने, किन्ने भनेको 170मा हो। अब हामी जस्तो मान्छे जसले चाहिँ अब सेयर बजारमा चाहिँ जुवै भनेर पैसा लगानी गर्छ, अहिले लगानी गर्ने झ्याप्प हाल्ने हो।
गीता छोएर कसम खाएर 80 सालभित्र राजा आउँछन् भनेको त्यो अर्जुन भन्नेले त मैले भनेको हुन हुन खोजेको थियो, अलिकति भएन भनेर चाहिँ उहाँ कति
मैले भनेको मिल्नै पर्छ भन्ने जरुरी छैन भनेको।
छैन भनेर भन्नु, हामी जरि को हो र न गीता छोडौँ न सीता छोडौँ,
अनि हामी चाहिँ अनि लक्ष्मी दाईलाई ल्याएर ऱ्याक हानेको छ, सधैँ ऱ्याक हानेको छ यार।
त्यसरी कसरी हुन्छ?
गुड मर्निङ है, गुड मर्निङ, गुड मर्निङ है सर, गुड मर्निङ। तर त्यसले जानेन छ क्या, त्यसले जानेन छ।
गुड मर्निङ हजुर।
मैले भनेको पुगेन, देख्यौ राजा त आयो भन्नुपर्ने। मैले नेपालकै भनेको होइन नि त, कतारको भनेको भन्नुपर्ने अथवा अरू देशको भनेको भन्नु।
त्यो त्यस्तो हावाको कुरा नगर्नु प्रेम सरले फेरि आफ्नै लोजिक जहिले पनि जहाँ पनि दिनु मिल्दैन। के भनेको थाहा छ? राजतन्त्र नेपालमा आउँछ भन्ने कुरा गरे हो क्या, राजा होइन।
राजतन्त्र हो भन्ने मैले सुनेको थिइनँ कि, मैले यत्तिकै गफ दिएको अहिले त्यसको बारे सुने होइन मैले। त्यसले त राजा भनेको त आयो त राजा भन्ने कुरा मेरो चाहिँ।
राजतन्त्र आउनु भनेकै राजा आउनु होइन र के के हो?
होइन, उसले राजा आउँछ वैशाखमा भनेको रहेछ नि त। वैशाख आएर कता सुने, भर्खर सुने अथवा कहाँ सुने पनि थिएँ।
अब आफू त मे 4 पर्खेर बसेको हो। अब मे 4 आउनु पछि आएपछि अब कसैलाई गन्नेवाला छैन म। यसपालि लट्री पर्छ हेर्नुहोस्, स्याहारलाकै
मे 4मा। हजुर हजुर, सही भन्नुभयो।
स्याहारलाकै जाने हो त्यसपछि।
पहिला पहिला के अरे हाम्रो रमिता सर होइन, यहाँ पहिला पहिला अब सुरु सुरुमा म थिएँ होइन, अनि रमिता सरलाई चाहिँ मान्छेहरूले के भन्थ्यो भन्दाखेरि, यसो रमिता सर तपाईँ त पत्रकार हो होइन, के भइरहेछ त्यहाँ यसो गभर्नरको त्यहाँ मिटिङ हलमा चाहिँ यसो सुनाउनु भनेर अनि भन्थ्यो कि मान्छेले। अनि अरू अरू कुरा पनि यसो सोधिरहन्थ्यो, अपडेट गराउनु न भन्ने कुराहरू गर्थे। आजकल रमिता सरलाई के जागर नचले हो कि के हो? सोल्टी होटलमा इन्भेस्टमेन्ट फर्महरूमा यस्तोमा जान्नुहुन्न त?
गएर भाषण सुन्नलाई त जता सुन्नु त्यो लम्बा भाषण के सुन्नु, गएर सुनेर हुन्छ। गभर्नरले अब यो लगानी सम्मेलनपछि लगत्तै थर्ड क्वार्टर रिभ्यू गर्दैछन्, त्यस बेला चाहिँ जान्छु नि म कुदेर पख्न। जे भए पनि ग्वार्कोमा चाहिँ नि त्यो ऊ बन्यो हेर्नुहोस्, बन्दैछ माथिबाट राखेको त्यो तिनवटा चारवटा फलाम त्यो सिमेन्टका पिलर तेर्सो पारेको छ, त्यो के भन्छन् त्यसलाई कुन्नि।
त्यसलाई यस्तो भन्छ, ओभर हेड ब्रिज भन्दा पनि हुन्छ, फ्लाइओभर भन्दा पनि हुन्छ।
अनि ओभरपासको अब फ्लाइओभर होइन, ओभरपास हो त्यो। त्यो माथिबाट चाहिँ पुल जस्तो बनाए, देशको गौरव त्यहाँनिर छ हेर्नुहोस्, देश बन्दैछ भन्ने कुरो मलाई त्यहाँनिर लगाइरहेको छ। त्यो चारवटा पिलरमा कुन सिमेन्ट युज गरे हो त्यो पत्ता लगाएर त्यो सिमेन्टमा सर्किट लाउनु पर्यो।
हो ल, खोजी गर्नु सर, खोजी गर्नु। हामीले चिन्नु पर्यो, सिमेन्ट त किन्नु पर्यो नि अब त। सिमेन्टको पछि लाउनु पर्यो अब चाहिँ, हाइड्रोको पछि लाउँदा लाउँदा सकिहाल्यो।
अहिले हाइड्रोको त फेरि यो गर्मी पुरै अलिअलि पानी परेको थियो, फेरि स्यालक सुर्लुक भयो पानी पनि उठी फाल्न आउँछ क्या हाइड्रोले के हो?
हाइड्रो चाहिँ त्यस्तै छ सर, राम्रै छ, नराम्रो छैन, मौका दिए फेरि। अब चाहिँ यो एक डेढ महिनामा, डेढ दुई महिनापछि कलेक्सन गर्ने हो हाइड्रो पनि। तर सिमेन्टतिर यसो खोजी गर्ने कि भन्ने चाहिँ चलिरहेछ, तर भनेको ठाउँ आइपुगेन क्या। खोजिरहेको हो नि, खोज्न त भनेको ठाउँ आउनु पऱ्यो नि। बोरा महँगो भयो अलि, अलि घटाएर चाहियो, बार्गेनिङ गर्नु पर्यो।
ल यो सरहरू यो आन्दोलन कहाँ हो जानु पर्यो भने कहाँ?
सरहरू आन्दोलन चाहिँ केही दिनको लागि स्थगित भयो, फेरि एनाउन्स भएपछि जाम्ला नि।
हेत्तेरी यहाँ पनि झुक्का आयो यार।